नमस्ते, म भरत दाहाल। हामीले नेपालमा अहिले केही गतिविधिहरू, सरकारको नाममा केही गतिविधिहरू देखिरहेका छौँ अथवा जो सत्तामा छन् सत्तामा रहेका मान्छेहरूका गतिविधि देखिरहेका छौँ। कतै बिना विकल्प सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूका छाब्रामा डोजर चलाएको, उनलाई सडकमा फ्याँकिएको, अब उनीहरू बालबच्चासहित रोइकराई गरिएको, कैयौँ सम्पत्तिको नोक्सानी गरिदिएका दृश्य पनि हामी देखिरहेका छौँ। माने बलप्रयोगको एउटा तस्बिर हामी देखिरहेका छौँ। कतै हामी सुनिरहेका छौँ सेनाको वक्तव्य, सेनाले धम्की दिइरहेको छ, माने हामी निगरानी गरिरहेका छौँ हाम्रो विरोध गर्नेहरूलाई। कतै हामी देखिरहेका छौँ घन्टीबाट जित्ने यिनी भुइँफुट्टा, यिनी कुरा कर्कटहरू, मैले मान पाएन, हेडमास्टरले मलाई सलाम गरेन, मलाई लिन गेटसम्म आएन, हामी त्यो सुनिरहेका छौँ। कतै हामी सुनिरहेका छौँ अहिले घन्टीको नाममा जितेपछि जुन मान्छेले जिन्दगीमा कहिल्यै सपना देख्दैनथे सांसद भई टोपलेका छन्, उनका हावभाव, तामझाम, उनका शान हामीले देखिरहेका छौँ। र नेपालमै हामीले देखिरहेका छौँ हिजो दलहरूलाई गाली गर्दा दुनियाँभरिका फाल्तु कुरा गर्नेहरू आज अपराधबाट उन्मुक्ति लिनको निम्ति एउटा कानुन बनाउने प्रयासमा छन्। त्यो भनेको फौजदारी अभियोग लागेका अथवा अपराध गरेका अपराधीहरूलाई सांसद पदबाट निलम्बन नगर्ने एउटा कानुन बनाउन खोजिरहेका छन्। माने जति पनि अभियुक्तहरू छन्, अभियोग लागेका, यिनी यथावत रूपमा सांसद रहिराख्ने, उनीहरूलाई निलम्बनमा नपर्ने, यो सब हामीले देखिरहेछौँ। अब यो परिस्थितिमा मैले आज उठाउन खोजेको कुरा के हो भन्छ भने, जस्तो अहिले विश्व एक खालको डरलाग्दो अराजकताका बिचमा छ। यो अराजकतालाई अलि ठिक ढङ्गले हामीले बुझ्न आवश्यक छ, ताकि जस्तो नेपाल अब कता जाँदैछ र यो एकाध वर्षभित्र नेपालको स्थिति कस्तो बन्ला, यसलाई हामीले अलिकति अनुमान गर्न सकौँ। अहिलेको विश्वभरिको लडाइँको मुख्य विशेषता नवउदारवादी अधिनायकवाद, याद गर्नुलाई, नवउदारवादी अधिनायकवाद, जसलाई यिनीहरूले प्रजातन्त्र भन्छन्, मानवाधिकार भन्छन्, अथवा चाहिँ खुला बजार भन्छन्, अथवा चाहिँ यस्ता दुनियाँभरिका फाल्तु उनका एजेन्डाहरू छन्। यिनी नवउदारवादीहरू अब अधिनायकवादीको रूपमा प्रकट भए, जो सार त अधिनायकवादी नै थिए र बाहिर यिनको जो देखाउने जो आदर्श थियो त्यो बिल्कुल चाहिँ पाखण्डभन्दा बढी केही पनि थिएन। प्रजातन्त्रको मुद्दा पनि पाखण्डै थियो, विकास अथवा गरिबी हटाउने कुरा पनि यिनको पाखण्डै थियो, लैङ्गिक समानता, स्वतन्त्रता, मानव अधिकार अथवा कसैको सार्वभौम सत्ताको सम्मान, अन्तर्राष्ट्रिय कानुनको पालना, हरेक पाखण्डहरूको एउटा चरण हामीले देख्यौँ। अब त्यो पाखण्ड जो अधिनायकवादमा प्रकट हुँदैछ, प्रकट भइरहेको छ, त्यो र स्वदेशी जागरणका बीचको द्वन्द्व हो अहिलेको विश्वको मूल प्रवृत्ति। एउटा चाहिँ तपाईँको नवोदारवादको खोलमा सजाइएको नव औपनिवेशिक अधिनायकवाद, अर्कालाई गुलाम बनाउने अधिनायकवाद र स्वदेशी जागरणका बीचको द्वन्द्व हो संसारभरिको। इरान हेरौँ त्यही हो, युक्रेन द्वन्द्व हेरौँ त्यही हो, अथवा चाहिँ तपाईँको ट्रम्पका विरुद्ध कर युद्ध लड्ने चीनको कुरा हेरौँ त्यही हो, गाजा हेरौँ त्यही हो, अथवा चाहिँ तपाईँको अरू धेरै देशहरू हामीले देख्छौँ। जस्तो अब यसका विशेषता के हुन् अहिले हामी त्यो राम्रोसँग हेरौँ। यो अधिनायक, मैले जो अधिनायकवाद शब्द प्रयोग गरिरहेको छु, मैले यहाँहरूलाई यो कति खतरनाक चिज थियो जो आज चाहिँ सतहमा आउँदैछ मैले यहाँ जोड्न खोजिरहेको छु र म नेपाल पनि पस्नेछु, जो मैले सुरुमा केही कुराहरू उठाएँ। जस्तो दुईटा अधिनायकवादी प्रवृत्ति विश्वमा अहिले देखिएका छन् साम्राज्यवादी कित्तामा। एउटा अधिनायकवादी प्रवृत्ति ट्रम्पिजमको नामबाट छ, MAGA, make America great again, America first भन्छन् उनीहरू। उनको रूप के हो, उनको विशेषता के हो? अन्तर्राष्ट्रिय कानुन नमान्ने, हामी मान्दैनौँ, हामीलाई मतलब छैन, ट्रम्पले घोषणा गरे। अन्तर्राष्ट्रिय सन्धि सम्झौता र हिजो भएका सहमति कुनै पनि नमान्ने अथवा जो छन् तिनलाई पनि लागू नगर्ने, त्यसपछि देशको संविधान पनि नमान्ने। ट्रम्पले त यतिसम्म भने। र उनले के भने, मैले नाफा नोक्सानको कुरा हेर्छु, हामीलाई फाइदा छ कि छैन त्यही अनुसार काम गर्छु, त्यो नै मेरो नैतिकता हो, अरू कुनै पनि कुराहरू पालना गर्नुको निम्ति म बाध्य छैन। उनले त्यही अनुसार इरानमाथि हमला गरे, गाजाको नरसंहारलाई सहयोग गरे, मदुरोको चाहिँ तपाईँको अपहरण गरे। साह्रै विभत्स र निर्लज्ज रूपमा उनी अगाडि आए। माने झनै झनै यो एउटा अधिनायकवादी शैली हो जुन आरोप नो किङ भनेर अमेरिकामा प्रदर्शन भइरहेको छ। हामीले राजा चाहिन्न, राजा भने निरङ्कुश शासक चाहिन्न। माने अधिनायकवादको एउटा रूप कसरी प्रकट भइरहेको छ दुनियाँमा। अधिनायकवादको अर्को रूप जसले ट्रम्पको अधिनायकवादको विरोध गर्छ त्यो अधिनायकवादीको अर्को रूप छ। त्यसले आफूलाई नवोदारवादी भन्छ। यो निकै बर्बर छ, निकै बर्बर। जस्तो युरोपियनहरू अथवा अमेरिकाका डेमोक्रेटहरू, जस्तो युरोपियनको एउटा अधिनायकवादी एउटा बर्बरको कुरा तपाईँहरूले 3 वर्ष अगाडि सुन्नुभयो, जोसेफ बोरेल जो युरोपियन युनियनको विदेश नीति प्रमुख थिए, उनले भनेका थिए युरोप संसारको बगैँचा हो, बाँकी दुनियाँ जङ्गल। त युरोपभन्दा बाहिरको मान्छे मान्छे नै होइन, उसले त्यो भन्यो। संसारभरि निन्दा भयो, थुक्यो दुनियाँले, उनीहरू त्यहाँ छन् होइन। आदर्शको खोलमा माने प्रजातन्त्र, मानवाधिकार, सम्प्रभुता, सबैको सम्प्रभुताको खोलमा उनीहरू कति जङ्गली छन् भन्ने कुरा उसको अभिव्यक्ति एउटा प्रमाण हो। उनीहरूले बाँकी दुनियाँको मान्छेलाई मान्छे मानिरहेको छैन। अहिले पनि जङ्गलमा छन् भन्छ, सामाजिक मान्छे मान्दैन। यिनी मान्छेहरू आफूलाई नवोदारवादी, संसारकै आदर्श भन्दै आए। हामी जस्तो युक्रेन द्वन्द्व हेर्छौँ, यिनी दोस्रो थरी नवोदारवादीहरू अथवा अधिनायकवादीहरू युक्रेन द्वन्द्व। युक्रेन द्वन्द्वको समाधानको बटम लाइन के? युरोपियनको कुरा गर्छु मैले, त्यो रुसको पराजय। युरोप द्वन्द्वको समाधान भनेको रुसको पराजय। त्यसकारणले रुसले नहार्दासम्म युक्रेनलाई सघाइराख्नु पर्छ, उनको अहिलेसम्मको अडान। तर यी अधिनायकवादीहरूले युक्रेनलाई कसरी उनले रुस विरुद्ध प्रयोग गरे त्यो पाटो हेर्दैन। अथवा त्यही 2015मा जो मिन्स्क सम्झौता भयो, टुङ्गिसकेको मुद्दा थियो युक्रेन र रुसको विवाद, त्यसलाई कार्यान्वयन गर्न नदिनेहरू, कार्यान्वयन गर्न नदिएर युक्रेन द्वन्द्वको बिन्दुसम्म युक्रेनलाई ल्याइ पुर्याउनेहरू यिनले ठुल्ठुला कुरा गरिरहेका छन्। प्रजातन्त्र अर्कालाई अधिनायकवादी भन्छन् यिनीहरू। त्यही युरोपहरूभित्र हामीले हेर्छौँ, जस्तो चुनावमा धाँधली, नाङ्गो नाच, अधिनायकवाद कसरी प्रकट भइरहेको छ, नवोदारवादी अधिनायकवाद। जस्तो हङ्गेरीको चुनाव अथवा चाहिँ तपाईँको मोल्डोभाको चुनाव, धेरै देशका चुनावमा नाङ्गो रूपमा उनीहरू हस्तक्षेप गर्छन्, नाङ्गो रूपमा अपिल गर्छन्, एनजिओ परिचालन गर्छन् सत्ताका विरुद्धमा नाङ्गो रूपमा। जस्तो जर्जियामा, सर्बियामा, हङ्गेरीमा, पूर्वी युरोपभरि यो लहर हामीले देख्यौँ। र उनी कहाँसम्म जान्छन् प्रजातन्त्रको खोलमा भन्छ भने, जस्तो जर्मनीमा बारम्बार बहस भइरहेको छ अहिले पनि, फ्रान्समा त्यही छ। ली पेन जो नवोदारवाद विरोधी छिन्, एउटा महिला नेत्री, उनलाई कैयौँ मुद्दामा फसाइएको छ, उठ्न नदिन। तपाईँको फ्रान्सको कुरा गर्नुहुन्छ भने जसले आफूलाई प्रजातन्त्रवादी भन्छन्, अथवा जनमतलाई मान्ने व्यक्तिहरूका रूपमा प्रस्तुत गर्छन्। फ्रान्समा स्थिर सरकारै बन्न नसक्ने भयो। 3 पटक सरकार परिवर्तन भइसक्यो। कारण के त भन्दाखेरि त्यो मेक्रोन भन्ने राष्ट्रपतिले त्यहाँ ठुलो दल, यद्यपि बहुमत कसैको छैन, तर सबभन्दा ठुलो दल वा दोस्रो ठुलो दलबाट प्रधानमन्त्री बन्न दिँदैन। पुछारको कुनै शक्ति, सानो शक्तिबाट प्रधानमन्त्री उनी चयन गर्छन्, त्यसले संसदमा बहुमत प्राप्त गर्न सक्दैन, सरकार ढल्छ। त यिनी अधिनायकवादीहरूले आफूलाई जनमतको कदर गर्ने व्यक्तिका रूपमा प्रस्तुत गर्छन्। जर्मनीमा एएफडीको बारेमा मैले पटक पटक भनेको छु। एएफडी जसले आफूलाई राष्ट्रवादी पार्टी भन्छ, जो इयुको विरोधी छ, नेटोको विरोधी छ, जर्मनी त्यहाँबाट निस्कनुपर्छ र जर्मनी आफ्नै मौलिकतामा उभिनुपर्छ भन्ने आवाज उठाउँछ र व्यापक रूपमा लोकप्रिय हुँदै गएको छ र सम्भवतः अब आउँदो चुनावमा त्यसले चुनावी प्रक्रियाबाटै जर्मनी कब्जा गर्छ। त्यो पार्टीमाथि अहिले पनि प्रतिबन्ध लाउने छलफल चलिरहेको छ। जनमतले एएफडीलाई छानिरहेको छ, तर त्यहाँको नवोदारवादी शासकले एएफडीमाथि प्रतिबन्ध लाउने कुरा गरिरहेको छ, बहस गरिरहेको छ। यसको मतलब के त भन्दाखेरि यिनको प्रजातन्त्र भनेको जनमतको कदर गर्ने कुरा होइन। त्यो त यिनीहरूमा सङ्कट नआउँदासम्मको कुरा थियो। त्यो यिनका जति आदर्श थिए तिनी आदर्शहरू सङ्कट नआउँदासम्म थिए। सङ्कट नआउँदासम्म दुनियाँले यिनको चरित्र देखेन, तर जब सङ्कट आयो अब बचाउको निम्ति अगाडि बढ्नु पर्यो। आफ्नो बचाउको काम गर्दा यिनीहरू नाङ्गिए। अब यो किन नाङ्गे म यहाँहरूलाई अलिकति जानकारी गराउँछु। जस्तो यो चाहे ट्रम्प मोडेलको अधिनायकवाद वा नवोदारवादको खोल ओढेको अधिनायकवाद, अब एउटा लामो समयसम्म दुनियाँ यसले पिस्यो। झन्डै 500 वर्ष यसको इतिहास हेर्ने हो भने नवोदारवादी सिद्धान्त त धेरै पछि आयो, भर्खरै आयो, यो 1960को दशकदेखि नै सुरु भयो अलिकति। तर यिनीहरूको पश्चिमाहरूको जो मूल्य मान्यतामा आधारित विश्व हो, यो 500 वर्षदेखि बर्बरतापूर्वक यिनले आफ्ना चिजहरू लादे, संसार लुटे र संसारबाट लुटिएको धनबाट यिनी धनी बने। अब संसारबाट धन जम्मा गरेपछि यिनले विज्ञानमा केही विकास पनि गरे, खोज अनुसन्धान पनि केही गरे। अब त्यो कारणले यिनको श्रेष्ठता बढ्दै गयो, यिनको दबदबा बढ्दै गयो। अब त्यो नवोदारवादसम्म आइपुग्दा नवोदारवाद एक खाले जस्तो ट्रम्पले आफूलाई नवोदारवादको विरोधी भन्छन्, त एउटा कोणबाट अमेरिकालाई हेर्ने र विश्वलाई हेर्ने केही मुद्दा अमेरिकाको स्वार्थको कोणबाट उनले आफूलाई नवोदारवादको विरोधी त भन्छन्। तर अब सार गुदी कुरा हेर्ने हो भने यिनीहरू र चाहिँ नवोदारवादी बिचमा केही पनि भिन्नता छैन र यिनी सबै साम्राज्यवादी हुन्। अर्काको अस्तित्व स्वीकार नगर्ने र आफूलाई सबैले देवता मानिदिनु पर्ने, आदर्श मानिदिनु पर्ने यिनी साम्राज्यवादी चरित्रका शक्तिहरू हुन्, चाहे मागावादीहरू चाहे नवोदारवादीहरू। अब अहिले यस्तो विभत्स स्वरूपमा यिनीहरू किन आए, हामीले बुझ्नुपर्ने मुख्य कुरा त्यही हो। किन आए त भन्छ भने एउटा त यिनको जो एउटा खोल थियो बाहिर त्यो पुरै वितण्डा थियो, त्यो पुरै नक्कली थियो। यिनले जसलाई प्रजातन्त्र भन्थे त्यो सारा त प्रजातन्त्रै थिएन, त्यो कुनै नागरिकहरूको शासन थिएन, जो अब अहिले देखियो। अहिले यिनीहरूभित्र सङ्कट बढेपछि देखियो। अब जस्तो अमेरिकाको कुरा गरौँ, अमेरिकामा कहाँ प्रजातन्त्र छ भन्ने, जस्तो ट्रम्पले भने नि नीति नियम कानुन केही पनि नमाने, जस्तो अमेरिकामा अहिले टक्राउ भनेकै त्यही हो, ट्रम्पले मन परी गरिरहेका छन्। अहिले जस्तो युरोपको मैले कुरा गरेँ, धेरै ठुलो मत जित्ने पहिलो दोस्रो पार्टीले प्रधानमन्त्री पाउँदैन। हामी फ्रान्सको उदाहरण। अब जर्मनीमा एएफडी भने मैले, जसलाई जनमतले उठाइरहेको छ त्यसमाथि यिनीहरू प्रतिबन्ध लाउने कुरा गरिरहेका छन्, अथवा यिनलाई चित्त नबुझ्ने देशहरू विरुद्ध यिनले परिचालन गर्ने एनजिओहरू जस्तो सर्बिया, हङ्गेरी, स्लोभाकिया, जर्जिया लगायतका थुप्रै देशहरू। अब यो जो हामीले देख्यौँ नि, यिनको मानवाधिकार पनि बकवास मात्रै हो भन्ने कुरो अहिले चाहिँ नाङ्गो भयो। जस्तो गाजामा सर्वाङ्ग नाङ्गो भयो, अथवा चाहिँ इरानमाथि हमलामा सर्वाङ्ग नाङ्गो भयो। अर्काको सम्प्रभुतालाई सम्मान गर्नुपर्छ भने यिनको पाखण्ड नाङ्गियो, मानवाधिकारको यिनको पाखण्ड नाङ्गियो, यिनको प्रजातन्त्रको पाखण्ड नाङ्गियो, सबै गयो। त्यो मात्र होइन, लैङ्गिक स्वतन्त्रता अरूलाई भाँड्नको निम्ति यिनले उठाउने मुद्दा लैङ्गिक स्वतन्त्रता जहाँ लगानी गर्थे तिनी सबै नाङ्गिए। यिनको देशमाथि महिलाहरूमाथिको अत्याचारको आँकडाले देखाउँछ यिनी लैङ्गिक समानताका पक्षधर नै होइनन्। त्यो एपिस्टिन फाइलले देखाउँछ। यिनी एपिस्टिनवादी हुन्। एपिस्टिन भने नाबालिकाहरूलाई बलात्कार गरेर मार्ने अपराधीहरू। तपाईँहरूले ट्रम्पका भिडियो फोटो देख्नुभयो। त्यो मात्र होइन, नवोदारवादी भन्नेहरू धेरै छन्। बेलायतको राजकुमार त्यहाँ छ, बिल क्लिन्टन त्यहाँ छ, फोटोहरू देख्नुभयो। तिनी 11-12 वर्षका कलिला बालिकाहरूका यौनाङ्ग समातेको यिनको फोटोहरू भिडियोहरू देख्नुभयो। यिनले लैङ्गिक समानताको कुरा गर्छन्, स्वतन्त्रताको कुरा गर्छन्, महिला सम्मानको कुरा गर्छन् र त्यसको निम्ति लगानी गरेर दुनियाँ बाँड्छन्। यी सबै नाङ्गिए। जस्तो एपिस्टिन फाइलले यिनको चरित्र के हो सबै उजागर गर्यो। यिनी कति अपराधी हुन्छन्, कति बर्बर हुन्छन्, त्यो सबै दुनियाँलाई देखाइदियो। त्यसकारणले अहिले भएको के हुन्छ भने ब्यानर र कर्ममा अथवा ब्यानर र चरित्रमा जो विरोधाभास थियो त्यो विरोधाभास सतहमा देखा परेको मात्रै हो। तर यो थियो पहिलेदेखि, जे थियो सबै नक्कली थियो। तर अब सुरुको यिनको विकासको सुरुको चरण संसारले बुझेन। बुझ्नको निम्ति पनि देखिनु पर्यो, केही न केही घटनाक्रम देखिनु पर्यो, अन्तर्विरोध विकास भएर एउटा उत्कर्षमा पुग्नु पर्यो ताकि त्यसले द्वन्द्वको रूप लियोस्। र यिनीभित्रको जो विरोधाभास हो, जो अरूसँग अन्तर्विरोध बढ्दै गएको थियो, त्यो चाहिँ उत्कर्षमा पुग्यो र त्यसले द्वन्द्वको रूपमा लियो। द्वन्द्वले सबै सतहमा ल्याउन थाल्यो। गाजा द्वन्द्व, इरान द्वन्द्व, युक्रेन द्वन्द्व छरपष्ट पारे, अहिले छरपष्ट सबै चिज ल्याए। अब यसको कारण खास के हुन्छ भने म विशेष गरिकन मैले भनेको नि, केही एजेन्डामा नक्कली कुरा गरे पनि यिनीहरू सबै नवोदारवादी नै हुन्। यिनका आफ्ना आफ्ना स्वार्थ, आफ्ना आफ्ना चाहिँ रणनीति अनुसार एकले अर्कालाई विरोध गर्छ। जस्तो नवोदारवादी हुँ भन्नेहरूले ट्रम्पलाई निरङ्कुशतावादी भन्न थालेका छन्, ट्रम्पले एउटा आरोप लगाउने गरेका छन्, तर सार त चरित्रमा केही पनि छैन। जस्तो एपिस्टिन फाइल हेर्नुहोस्, एपिस्टिनको जो अपराध हो त्यसमा ट्रम्प पनि छ, बिल क्लिन्टन पनि छ र त्यसमा बेलायतको राजकुमार एन्ड्रु पनि छ, सबै छ। त्यसमा युरोपका एक से एक दिग्गज पनि छन्, नवोदारवादी दिग्गजहरू पनि छन्। चरित्र एउटै छ उनीहरूको। त यो नवोदारवाद भनेको के हुन्छ भने उपभोक्तावाद हो। सुन्नु, सङ्कट अब यिनी कहाँबाट विस्फोट भयो हामीले त्यो बुझ्नुपर्छ ताकि हामी नेपाल बुझ्न सकौँ। मैले नेपालमा केन्द्रित गर्नुको निम्ति यति पृष्ठभूमि बनाइरहेको छु। जस्तो उपभोक्तावाद भनेको के हुन्छ भने यसले कुनै मूल्य मान्यता मान्दैन। नवोदारवादको मुख्य विशेषता भनेको यसले कुनै मूल्य मान्यता मान्दैन, यसको कुनै विचार हुँदैन, यसको कुनै सिद्धान्त हुँदैन, नैतिकता हुँदैन। यो एउटै चिजबाट चलेको हुन्छ, त्यो हो उपभोक्तावाद। उपभोक्तावाद तपाईलाई जे चिज प्रयोग गर्न मन लागेको छ उपयोग गर्न, त्यो उपयोग गर्न पाउनुपर्छ। उपभोक्तावाद त्यहाँ भोगको कुरा छ, कुनै पनि चिजको उपभोगको कुरा छ, त्यसले कुनै पनि सिद्धान्त, नैतिकता, मूल्य मान्यतालाई प्रश्रय दिँदैन। त्यसकारणले यिनको ग्राउन्ड थिएन, नवोदारवादको ग्राउन्ड हुँदैन। सुन्नुहोस्, मैले यहाँ जोड्नु गर्न खोजेको नवोदारवादको कुनै चाहिँ वैचारिक चाहिँ ग्राउन्ड जमिन हुँदैन, आधार हुँदैन, त्यसको कुनै मूल्यको आधार हुँदैन, त्यसको कुनै नैतिकताको आधार हुँदैन। त्यो उपभोक्तावाद हो। जस्तो एपिस्टिन फाइलको मैले कुरा गरेँ, एपिस्टिन फाइलमा जस्तो क्लिन्टन पनि छ, ट्रम्प पनि छ, एन्ड्रु पनि छ। अर्को कुरो छोडिदिनुहोस्। अब त्यो तिनटै व्यक्ति जो बाहिर हेर्दा उल्टा उल्टा अनुहार देखिन्छन्, तर तिनटै व्यक्ति त्यहाँ छन्। केमा छन् भन्दाखेरि बालिकाहरूको शरीरमाथि मजाक गर्ने उपभोक्तावादी सोचमा एक ठाउँमा छन्। त्यो हो उपभोक्तावाद। जस्तो शरीरलाई उपभोग गर्ने, भोग विलासको निम्ति प्रयोग गर्ने, त्यो शरीर किशोरीको हो कि त्यो बालिकाको हो कि त्यो वयस्कको हो कि त्यो मतलब भएन, शरीर उपभोग गर्नको निम्ति हो, बस उनको मान्यता त्यो होइन। सबैतिर यही हो। जस्तो सुन्दरी प्रतियोगिता गर्छन् उनीहरू, त्यो उपभोक्तावाद हो। शरीर भनेको उपभोगको निम्ति हो, नाफा आर्जन गर्नको निम्ति हो, त्यसलाई बेच, बजारमा बेच। र त्यही गरी एप्स्टिनको जो अपराधको जो श्रृङ्खला हो त्यसमा चाहिँ कलिला बालिकाहरूको शरीर बेचिएको थियो, त्यो उपभोक्तावाद हो। यसको ग्राउन्ड हुँदैन। सुन्नुहोस्, कुनै सिद्धान्त मूल्यको ग्राउन्ड हुँदैन। मैले यति जोड दिन खोजेको हुँ। अब अहिले के भयो भन्छ भने दुईटा समस्या आयो। एउटा त उनको आफ्नो कुनै विचार दृष्टिकोणको ग्राउन्ड छैन, मूल्यको ग्राउन्ड छैन, त्यो उपभोक्तावाद हो। उपभोक्तावादी मान्यतामा त्यो अगाडि बढिरहेको छ। र अब दोस्रो समस्या यसको के आयो भन्छ भने यो चाहिँ आफ्नो विकासको उत्कर्षमा पुग्यो र यो छिन्न भिन्न हुन थाल्यो, अन्तर्विरोध आयो, अब अरूसँग पनि आयो, आफैभित्र पनि आयो। त्यस कारणले अहिले यो बेसलेस छ, यसको जग छैन, यसको कुनै पनि आधार छैन, त्यसकारण यो मर्दै गएको छ। पहिलो कुरो यसको कुनै सिद्धान्त र मूल्य हुँदैन थियो। त्यो जाली जस्तो यिनले नियममा आधारित विश्व व्यवस्था भन्थे नि, त्यो नियम भनेको यिनका स्वार्थका कुरा हो, त्यहाँ कुनै नियम थिएन। यिनले भनेको कुरा मान्दिने, यिनले त्यसलाई नियम भनेका थिए होइन। जति जति चिजले यिनले बनाएका छन् व्यवस्था प्रणालीका मोडेलदेखि लिएर जम्मै चिज, त्यो अरूले मानिदिनु पर्ने, त्यसलाई उनले नियम भन्थे, मूल्य भन्थे। सारो त त्यहाँ कुनै नियम र मूल्य थिएन, हुँदैन थियो। त्यो भनेको यिनको स्वार्थ, यिनको चाहिँ तपाईँको रणनीति, यिनको चाहिँ फाइदाको कुरा हो त्यो मूल्य भनेको। अब एकातिर यिनको त्यो जग, विचारको जग नहुनु, कुनै नैतिक मूल्यको जग नहुनु, अर्कोतिर जो शक्ति थियो बाहिर जे थियो आवरणमा, भ्रममा पनि जे थियो, त्यो अन्तर्विरोधमा फस्यो, त्यो द्वन्द्वमा फस्यो, त्यो चकनाचुर भयो र यो आधारहीन छ, बेसलेस, यो चाहिँ टेक्ने केही पनि छैन, यो भुइँ भाँडो भयो अहिले। र सङ्कट यहाँबाट विस्फोट भएको छ, जग नहुनुको कारणले विस्फोट। तपाईँ संसार एकचोटि निहाल्नुहोस्, नवोदारवादी सबै देशहरू यत्रो सङ्कटमा किन छन्? तपाईँ हेर्नुहोस्, यसलाई प्रष्ट रूपमा हामीले नेपाल हेर्दाखेरि यो बुझ्नुपर्छ, यो गहिरो कुरा छ। जस्तो अमेरिका किन यत्रो सङ्कटमा उतार चढावमा छ, युरोप किन छ, तपाईँ हाम्रो वरिपरि यही इन्डिया किन छ? प्रजातन्त्र हो रे होइन, अथवा चाहिँ तपाईँको यहाँ चुनाव भएको छ, सारा चिज छ। इन्डिया किन यस्तो अस्थिर छ, किन यस्तो द्वन्द्वमा छ, किन यस्तो उग्र अन्तर्विरोधमा छ, जो हामी इन्डिया देख्छौँ, आगोका झिल्काहरू देशभरि देख्छौँ आदि इत्यादि। तर यसको विपरीत अर्को हेर्नुहोस्, यिनीहरूमा जुन अराजकता, जुन उतार चढाव, जुन विशृङ्खलता छ, त्यो रुसमा किन छैन, त्यो चीनमा किन छैन, त्यो त्यही इरानमा किन छैन? हामी राम्रोसँग बुझौँ यो कुरा। जस्तो इरानमा सारा इरानी, यिनी साम्राज्यवादीहरूको भाषामा सबै इरानी खोमेनीको सत्ताको विरुद्धमा छन्। तर आज देखायो, उनको हमलापछिको इरानीहरूले देखाए इरान कसको पक्षमा छ। त इरानमा विशृङ्खलता किन छैन? त्यही गाजामा यत्रो हमला गरे, यत्रो शक्ति लागेर हमास पुरै विशृङ्खलित किन भएन? फिलिस्टिन विशृङ्खलित किन भएन? अथवा चाहिँ अरू धेरै देशहरू हेर्छौँ हामीले जहाँ विशृङ्खलता छैन। कारण यही हो हामीले बुझ्ने, किन जो कुनै दृष्टिकोणमा, कुनै विचारमा र त्यो विचारसँग सम्बन्धित कुनै मूल्यमा, नैतिक मूल्यमा जो टेकेको छ त्यो स्थिर छ, त्यो विकासमान छ, त्यो उदयमान छ। तर जसले नवोदारवाद अवलम्बन गरेको छ त्यो विनाशको बाटोमा छ, त्यो विशृङ्खलताको बाटोमा छ। किन त्यसको जग छैन? जो नक्कली देखाइएको थियो त्यो पनि भत्क्यो। अहिलेको पछिल्लो विश्वको राजनीतिक अन्तर्विरोध र जो द्वन्द्व भट्किँदै गए यसले यिनलाई ढाल्दो समाप्त पार्यो। अब म नेपालको कुरा गर्छु। अब मैले केही कुराहरू अधिनायकवादका केही लक्षण नेपालभित्रको मैले केही कुरा गरेँ, जस्तो फौजदारी अभियोग लागेका मान्छेहरूलाई उन्मुक्ति दिने कोसिस नेपालमा भइरहेको छ अहिले। घन्टेवालाहरू जसले पहिले यिनी नवोदारवादी, मैले युरोपका नवोदारवादी कुरा यस्तै पाखण्डी कुरा गर्थे यिनीहरू, ए दल निरङ्कुश भयो, दण्डहीन भयो, यसले यस्तो अपराध गर्यो होइन, यस्तो मान्छे चाहिँ सांसद छ, यस्तो मान्छे मन्त्री छ, दागी मान्छेमा दुनियाँ कुरा गर्थे। तर तिनैहरू नै आज के गर्दैछन्? आफूलाई दण्डमुक्त बनाउने कोसिस गर्दैछन्। अब यसले के देखाउँछ, त्यो दल र यो घन्टी नामको जो कुडा करकटको भिड हो, यो बिचमा केही अन्तर छैन। यो ट्रम्प र चाहिँ नवोदारवादीको बिचको अन्तर भने जस्तै हो। किन आफ्नो अस्तित्वको निम्ति एकले अर्कालाई त गाली त गर्नु पर्यो, त्यो बिल्कुल गाली मात्रै हो, यो यिनका बिचको अन्तर होइन। जसरी ट्रम्पको अमेरिका र बाइडेनको अमेरिकाले संसारमा जे गर्यो त्यसमा कुनै तात्विक अन्तर देखा परेन, त्यसै गरी दलहरूले यो घन्टी ग्याङले जे गर्छ त्यसमा तात्विक अन्तर केही पनि हुँदैन। किन जग एउटै हो, टेकेको जग एउटै हो, त्यो नवोदारवादी जग हो, त्यो उपभोक्तावादी जग हो। सो उपभोक्तावादी भएको हुनाले, उपभोक्तावादी त्यही हो जो पश्चिमाहरूले दिए, उपभोक्तावादी भएको हुनाले उसले के गर्छ, आफूलाई दण्ड नलाग्ने कानुन बनाउनु खोज्छ। त्यसले के भन्छ, म त मानिने भइसकेका मान्छे, मलाई सलाम गर्न हेडमास्टर किन आएन भन्छ। त्यसले के गर्छ, उसले चाहिँ यत्रो व्यथिति देशमा देख्दैन, हुने खानेले चलाएको, उसले समस्या सुकुम्बासी देख्छ। र त्यो नवउदारवादी यति घिनलाग्दो छ, यति पाखण्डी छ नि अहिलेको। यो मैले घन्टीका कुरा गर्दैछु किन मान्छे धेरै रुमल्ले यसका पछाडि। यो यति पाखण्डी छ, हिजो सिंहदरबार जलाउँदा यो पाखण्डी तब्काले के भन्यो, मान्छेको ज्यान ठुलो, त्यसकारणले सिंहदरबार जोगाइएन। यो पाखण्डी ग्याङले मान्छेको जीवन ठुलो भन्यो। तर आज हेर्नुहोस् त्यसको उल्टो, उसले सुकुम्बासीका बस्तीमाथि डोजर चलायो, तर त्यहाँ मान्छेको जीवन देखेन यसले। हेर्नुहोस्, यसलाई बुझ्ने यहाँबाट हो। देशमाथि हमला गर्दाखेरि उसले मान्छेको जीवन सर्वोपरि हुन्छ भन्ने पाखे तर्क गर्यो, तर सुकुम्बासी बस्तीमा डोजर चलाउँदा उसले मान्छेको जिन्दगी त्यहाँ देखेन। यो हो पाखण्ड, यो नवोदारवादको एउटा चाहिँ के भन्छ यसलाई, एउटा कुरूपता, मानसिक विकृति। यस्तो किन गर्दैछ यो त भन्छ भने यो बेसलेस छ। मैले जो पश्चिमाहरूको भने नि, माने आधार यसको पनि छैन उपभोक्तावादी। जस्तो अझ त्यसमा घन्टीको हेर्नुहुन्छ भने यो त दलहरूको पनि थिएन, किन यो त 47 सालमै सुरु भयो। नवोदारवाद भन्ने कुरा त्यही चिजले दलहरूलाई खाएको हो। किन कमसेकम 47 सालमा काङ्ग्रेस मार्फत पश्चिमाहरूले जो चाहिँ बोकाए, जे चिज बोकाए नि, त्योभन्दा अगाडि त काङ्ग्रेस सुदृढ थियो, एउटा मूल्यमा चलेको थियो। भले त्यो आयातित मूल्य थियो, तर प्रजातान्त्रिक समाजवाद भन्थ्यो, बीपीका कुरा सुन्थे, उनका समाजवादका व्याख्या सुन्थे, यहाँका कथित कम्युनिस्टहरूका एउटा आदर्श थिए, भले ही ती आयातित थिए, नेपालीको मौलिकता अनुसार थिएनन्, नेपालीकरण गरिएका थिएनन्, तर त्यहाँ आदर्श थियो, क्रान्तिको आदर्श थियो, समाजवादको आदर्श थियो, जनवादको आदर्श थियो आदि इत्यादि। 47 सालपछि यो सबै सिद्धियो। अब सिद्धिसकेपछि त्यसले के गर्यो, यिनी जम्मैलाई खाइदियो। किन त्यसको त विचार हुँदैन। मैले जो पश्चिमाहरूको कुरा गरेँ त्यसको नवोदारवादको विचार हुँदैन। त्यही नवोदारवाद अवलम्बन गरेपछि यिनले देशका उद्योग धन्दा पनि बेची खाए, सबै खाने भनेको त्यो उपभोक्तावाद भनेको। देशका उद्योग धन्दा पनि खाए, मदन भण्डारी पनि खाए, राजपरिवार पनि खाए, 10 वर्ष चाहिँ 20,000 नेपालीको ज्यान पनि यिनले खाए। किन उपभोक्तावाद भनेको खाली हो, आफ्नो स्वार्थको निम्ति उपभोग गर्ने हो, चाहे कसैको ज्यान उपभोग गर, चाहे कसैको सम्पत्ति उपभोग गर, चाहे जेसुकै गर। उपभोक्तावाद भनेको स्वार्थ पूर्ति, भोग विलास, ऐश आराम र आफूले सुविधा चाहिँ तपाईँको प्राप्त गर्ने कुरा हो। त्यसकारणले यसको कुनै आधार हुँदैन, यसको कुनै वैचारिक आधार हुँदैन, यसको कुनै मूल्यगत आधार हुँदैन, त्यस कारणले यसको कुनै संस्कार हुँदैन, संस्कृति हुँदैन, त्यसकारण यो अधिनायकवादी हुन्छ। अब यो किन आयो भन्छ भने यो एक्सपोज भयो भनौँ न। अब यो अधिनायकवादी किन बन्दैछ, मैले विश्वको भने नि, जस्तो अमेरिकाको चाहिँ तपाईँको प्रजातन्त्र अधिनायकवादको बाटोमा किन गयो, युरोपियन नवोदारवाद अधिनायकवादको बाटोमा किन गयो, नेपालमा त्यही हो। जस्तो अहिले दलहरूको अधिनायकवाद भन्ने ठुला कुरा गरे यिनी घन्टेवालाहरू, तर यिनीहरू अधिनायकवादको अभ्यासमा किन गइरहेका छन्? किन अर्काको मुख बन्द गर्ने, धम्काउने, हुर्क्याउने, तर्साउने, अनि चाहिँ आफूलाई आफूप्रति मान सम्मान नगरेपछि मान्छेलाई दण्ड दिने कोसिस गर्ने किन गर्दैछ? जग छैन। यो हावाहुरीले कुरा करकट जम्मा गरिदिएको छ साम्राज्यवादको एउटा मिसनले। पहिलो कुरो त कुनै वैचारिक, नैतिक र मूल्यगत जग छैन। दोस्रो कुरो चाहिँ 50 ठाउँबाट आएका कुरा करकट छन्, यिनको पृष्ठभूमि पनि अलग अलग छ। एउटा हावाहुरीको झट्काले एक ठाउँ थुपारिदिएको हो, साम्राज्यवादीले एक ठाउँ थुपारिदिएको हो। यिनको पृष्ठभूमि पनि मिल्दैन, यिनको इतिहास पनि मिल्दैन, यिनी एउटै ठाउँका पनि होइनन्। कुनै हिजो अभियन्ता भनी आफूलाई चिनाउँथे, कसैले साझा विवेकशील भनी चिनाउँथे, कसैले घन्टी चिनाउँथे, कसैले माओवादी, कसैले एमाले, कसैले काङ्ग्रेस, कसैले एनजिओ, कसैले अमेरिकन युथ काउन्सिल आदि इत्यादि। दुनियाँबाट जम्मा भएका यिनी चाहिँ कुरा करकट हुन्। त्यसकारण अब अस्तित्व रक्षाको निम्ति यिनीहरू अधिनायकवादी बन्नै पर्छ, किन यिनको जग छैन र यिनको सामाजिक जग बन्दैन पनि। यतिमा नेपाली प्रश्न होस्, जसरी पश्चिमाहरूको चाहे ट्रम्पको वा नवोदारवादीहरूको अब सामाजिक जग बन्दैन, त्यो टुटिसक्यो। अब यिनको सामाजिक जग बन्दैन होला। जस्तो त्यो हावाहुरी जो आउँछ नि, जस्तो मान्छेमा पनि अन्योलता छ, अहिले संसारैभरि अराजकता छ, मान्छे दिग्भ्रमित छ, त्यस कारणले यताबाट हुत्तेको मान्छे त्यता, यताबाट हावाले उडाएको मान्छे त्यता। अब त्यसरी संयोगले काहीँबाट उडाएर ल्याइएको मान्छेले यिनलाई भोट दियो, यिनका पछि लाग्यो, त्यो छुट्टै कुरा। तर जसले भोट दियो त्यो यिनको सोसल बेस होइन, यिनको त्यो सामाजिक आधार होइन र त्यो मान्छे स्थायी रूपमा यिनीसँग रहँदैन। किन त्यो जो मान्छे पनि छ त्यो पनि उपभोक्तावादी छ, चिन्तन त्यही हो। त उपभोक्तावादी कुनै पनि ठाउँमा स्थिर हुँदैन, त्यो पनि यो सङ्कटको बेला। त्यसकारणले अहिले जो हामीले नेपालमा जे देखिरहेका छौँ, यो मैले त धेरै पटक भने यहाँहरूलाई, जस्तो पश्चिमाको सन्दर्भमा पनि भने, अधिनायकवाद भनेको यो अन्त्यको जो एउटा प्रक्रिया छ उनीहरूको, पश्चिमाहरूको दृष्टिकोणको अन्त्य, विचारको अन्त्य, यिनका कथित मूल्य मान्यताको अन्त्य अथवा यिनका व्यवस्था प्रणालीहरूको अन्त्य, यिनको साम्राज्यको अन्त्य को जो एउटा प्रक्रिया तीव्र रूपमा अगाडि बढिरहेको छ नेपालमा, ठ्याक्कै त्यही हो। योभन्दा बाहिर नेपाल छैन, त्यसको एउटा कडी हो। त्यसकारणले यहाँ पनि पतनको एउटा अन्तिम किस्ता सुरु भएको छ। यो नवोदारवाद, यो नक्कली व्यवस्था, नक्कली लोकतन्त्र, नक्कली विकास आदि इत्यादि जे हामीले देखिरहेका छौँ, यसको विनाशको अन्तिम चरण सुरु भएको छ विश्वमा पश्चिमाहरूको सुरु भए जस्तै। त्यसकारणले बचाउको निम्ति जो यिनको रणनीति बन्यो त्यसैको एउटा लक्षण हो अधिनायकवाद। बाँच्नु पर्यो, जोगिनु पर्यो। त्यो त सङ्कट हामीभित्र गहिरो छ, त्यो त यिनले बुझेका छन्। हाम्रो सामाजिक जग छैन, अब जो थियो त्यो भत्किसकेको छ, त्यो पनि यिनले बुझेका छन्। त बस्ने कसरी? बस्ने कसरी भनेको निरङ्कुश बन्ने, अधिनायकवादी बन्ने। नेपालमा पनि त्यही हो, अमेरिकामा ट्रम्पको पनि त्यही हो, ट्रम्प हटेर अर्को आए पनि त्यही हो, युरोपमा फ्रेडरिक मर्जको पनि त्यही हो, म्याक्रोन पनि त्यही हो, अर्काको पनि त्यही हो, इन्डियामा मोदीको पनि त्यही हो। त्यसकारण अब यो पतनको अन्तिम श्रृङ्खला हो। जस्तो इरान युद्धले अब अमेरिकाको भविष्य लगभग तय गर्यो। अब त्यो एउटा स्थिर एउटा संरचनामा आउन समय लाग्ला, अमेरिका ठेगान लाग्यो इरान युद्धले।
अब पुनर्आकारको एउटा प्रक्रिया सुरु भएको छ विश्वको, अब विशेष गरिकन त्यो क्षेत्रको, पश्चिम एसियाको। नेपाल पनि अब केही समय यिनीहरूले आफ्नो अस्तित्व रक्षाको निम्ति अधिनायकवादी बाटोमा जान्छन् नै। यिनीसँग अर्को चिज छैन, यिनीसँग जग छैन। त्यो टेक्ने कुनै शालीनतापूर्वक, शिष्टतापूर्वक अथवा चाहिँ एउटा भनौँ न एउटा नैतिक रूपले राम्रो ढङ्गले कसैसँग प्रतिस्पर्धा गर्ने, कसैको आलोचनालाई सहन सक्ने यिनको जग, त्यो आधार छैन। यिनीहरू हतोत्साही छन्, त्यसकारण यिनीहरू बर्बर हुन खोजिरहेका छन्, बर्बर अधिनायकवादी हुन खोजिरहेका छन्। यो यिनको मृत्युको अन्तिम छटपटाहट हो। किनभने अब यिनको जग पनि बन्दैन, किन बनेको भत्किसक्यो, जो थियो पहिलेदेखि नक्कली त्यो चर्किसक्यो, बन्ने सम्भावना छैन। र दोस्रो कुरा के हुन्छ भने त्यसमा पनि अहिलेको जो घन्टीको ग्याङ छ, यो पचासौँ ठाउँबाट आएका झारपातहरूको यो चाहिँ तपाईँको थुप्रो हो। यो दलहरू जस्तो पनि होइन। कमसेकम एउटा चाहिँ नवरुवादले खाइसक्यो भए पनि एउटा स्कुलिङ होइन, एउटा बिस्कुलिङ, एउटा थेगो त थियो नि यिनको थेगो, त्यो चरित्र नभए पनि त्यसलाई नमाने पनि कार्यान्वयन नगरे पनि थेगो थियो। जस्तो मान्छेलाई जोड्ने केही सूत्र थिए, काङ्ग्रेसले त्यो आफूले नबोकेको भए पनि प्रजातान्त्रिक समाजवाद भन्थ्यो मान्छेलाई अल्मल्याउन, कसैले बहुदलीय जनवाद भन्थे, कसैले के भन्थे, कसैले के भन्थे, त्यो पनि यहाँ छैन। यिनको त के हो कसैलाई पनि थाहा छैन, जसले देश चलाएका छन् त्यसलाई पनि थाहा छैन, मेरो के हो भने त्यसलाई पनि थाहा छैन, जसले घन्टी पार्टी चलाउँछ त्यो पनि थाहा छैन, र हामी बिचको सम्बन्ध कतिखेर के हुने हो त्यो पनि यिनीहरू बुझ्दैन। ऊ एकजना 28 दिनमा गइगयो मन्त्रीबाट, तामझामसहित मन्त्री भए, 28 दिनमा गए, भोलि को कति दिनमा जान्छ केही पनि थाहा छैन। यिनी सबै अन्यलग्रस्त छन् अहिले। त यही हो पतनको र एउटा विनाशको सिम्टम, लक्षण भनेको यही हो। यो विकासको एउटा कोर्सलाई बुझ्नुपर्छ नेपालीहरूले। यो बाहिर हेरिकन बग्न पनि हुँदैन, निराश पनि हुन हुँदैन। निकास त आउँदो रहेछ नि त, लागेपछि गरेपछि निकास त आउँदो रहेछ भने त्यत्रो अमेरिकन साम्राज्यवादलाई धराशायी बनाइदियो इरानले, निकास त आउँदो रहेछ नि, निकास चाहिँ नेपालमा आउँछ। र त्यो भिडभाडले, कुरा कर्कटले, हावाहुरीले दिने निकास होइन। एउटा स्थिर चिन्तन, स्थिर दृष्टिकोण र मान्छेलाई दिशानिर्देश गर्ने विचार र मूल्य हाम्रो लडाइँको चरण यो हो अहिले। किन यिनीहरूमा यो केही पनि छैन, भएको नक्कली पनि भत्कियो र अराजकताको शिकार भइरहेका छन् र अधिनायकवादको सहारा लिन खोजिरहेका छन्। हामीले त्यही शून्यता र खालीपनलाई हेरिकन हामी लडाइँको नयाँ कोर्समा जानुपर्छ र यसलाई नेपालीले बुझेर ढुक्क हुनुपर्छ कि एकाध वर्ष हो, जति पीडा खप्ने हो नेपालले, अब एकाध वर्ष हो, त्यसपछि नेपालले एउटा स्थिर निकासको बाटो खोज्नुपर्छ, त्यो बाटोमा नेपाली लाग्नुपर्छ, त्यो बाटो निश्चित आउँछ। तर अब यिनको यो पछिल्लो बनेको जो ग्याङको जो सत्ता छ, यसका गतिविधिहरू जो फ्रस्ट्रेसन तुरन्तै आइरहेको छ नेपालीमा, जो प्रतिक्रिया हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ, यो 2-4 महिना पनि जानेवाला छैन। 2-4 महिनापछि, 2-4 महिना 5-6 महिनापछि दलहरूका विरुद्धमा यहाँको मान्छे जे गर्थ्यो यिनका विरुद्धमा यही गरी आउनेवाला छ। किन चाहिँ यहाँ केही पनि हुनेवाला छैन। दलहरूको पालामा जे भएको थियो त्यसमा यहाँ विशेष ढङ्गको कुनै सुधार केही हुनेवालै छैन। किन सबै आफ्नो अस्तित्व रक्षाको चाहिँ चक्करमा छन्। त्यसको निम्ति कसरी सामदान दण्डभेद हत्कण्डा प्रयोग गर्ने भन्ने मात्रै छ। तर यो चल्ने छैन। यो म्याद गुज्रेको चिज हो, यो समयले यसलाई विदा गरिसकेको छ। यो धङधङ्गी मात्रै हो, यसको जग भत्किएको छ, जरा खलबलिएका छन्। नेपालीहरू लडाइँको नयाँ मिसनमा अब निर्भीकतापूर्वक एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ र 1-1.5 वर्ष मात्रै हो, मैले धेरै देख्दिनँ। यो लडाइँ उग्र हुनेवाला छ। यिनी जो आतताई छन्, जो सत्तामा छन्, यिनी पनि उग्र भएर आउनेवाला छन्। यिनी उग्र भए भने यिनका विरुद्धको प्रतिरोध झनै उग्र हुनेवाला छ, जो हामीले इरानमा देख्यौँ। आतताईहरू उग्र हुँदाखेरि इरानको जवाब कसरी पाए हामीले त्यो देखेका छौँ। नेपालमा त्यही हुनेवाला छ। त्यो निकासको एउटा चाहिँ तपाईँको चरण हो, त्यो बिन्दुबाट निकासको चरण सुरु हुनुपर्छ र नेपालीहरूले अब घटनाहरूलाई अलिकति निहालेर अध्ययन गर्ने र अगाडिको विकासको एउटा निकासको एउटा प्रक्रिया के हुन्छ भन्ने विषयमा अब ध्यान केन्द्रित गर्ने समय आयो भन्ने चाहिँ मलाई लाग्छ।